इतिहासको दोस्रो पुस्तक, पुस्तक परिचय। दोस्रो इतिहास पहिलो इतिहास समाप्त भएको ठाउँबाट टिपिएको सिलसिला हो। राजा सोलोमनको राज्य शासनको सुरु, मन्दिरको निर्माण, परमेश्वरको दर्शनबाट यो पुस्तक सुरु भएको हो। राजा सोलोमनका युवराज रहबामको विरुद्धमा यारोबामले विद्रोह मचाएर उत्तरी राज्य इजरायलको गठन गरेको घटनाको उल्लेख गरेपछि यस पुस्तकको लेखकले दक्षिण यहूदा राज्यको इतिहासभित्रै आफैलाई सीमित राखेका छन्। यो पुस्तक यरूशलेम सहर र मन्दिर समेत लुटिएको, जलाइएको दुखद घटनाको विवरणमा समाप्त भएको छ। इतिहासको दोस्रो पुस्तक अध्याय 1। बुद्धिको निम्ति सोलोमनको प्रार्थना। दाऊदका छोरा राजा सोलोमनले आफ्नो राज्यमा अधिकार स्थिर गरे, किनभने परमप्रभु तिनका परमेश्वर तिनको साथमा हुनुहुन्थ्यो। उहाँले तिनलाई महान तुल्याउनुभयो। तब सोलोमनले सबै इस्राएलसित अर्थात् सहस्त्रपति र शतपति, न्यायकर्ताहरू र इस्राएलका सारा अगुवाहरू र परिवारका मुख्यहरूसित बातचित गरे। अनि तिनी र सबै समुदाय गिबोनमा भएको अग्लो स्थानमा गए, किनकि परमेश्वरका दास मोशाले उजाड स्थानमा बनाएको परमेश्वरको भेट हुने पाल त्यहीँ थियो। दाऊदले चाहिँ परमेश्वरको सन्दुक किर्यात यारीमबाट आफूले तयार गरेको ठाउँमा ल्याएका थिए, किनभने तिनले यरूशलेममा नै त्यसको निम्ति पाल टाँगेका थिए। तर हुरका नाति उरीका छोरा बजलेलले बनाएको काँसाको वेदी गिबोनमा नै परमप्रभुको पवित्र वासस्थानको सामुन्ने थियो। यसै कारण सोलोमन र सबै समुदाय त्यहीँ गए। त्यहाँ भेट हुने पालमा परमप्रभुको सामुन्ने भएको काँसाको वेदीसम्म तिनी गएर त्यसमा 1000 होमबलि चढाए। त्यस रात परमेश्वर सोलोमन कहाँ देखा पर्नुभयो र उहाँले तिनलाई भन्नुभयो, म तँलाई के दिउँ, मलाई भन्। सोलोमनले परमेश्वरलाई जवाफ दिए, तपाईँले मेरा पिता दाऊदलाई महान र अचूक कृपा देखाउनुभयो र मलाई उहाँको सट्टामा राजा तुल्याउनु भएको छ। अब हे परमप्रभु परमेश्वर, तपाईँले मेरा पिता दाऊदलाई दिनुभएको तपाईँको वचन पक्का गर्नुहोस्, किनभने पृथ्वीको धुलो जतिकै अनगन्ती प्रजामाथि तपाईँले मलाई राजा तुल्याउनु भएको छ। अब यस प्रजाको अगुवाई गर्न मलाई बुद्धि र ज्ञान दिनुहोस्, किनभने तपाईँको यो ठूलो प्रजालाई शासन गर्नको लागि को सक्छ र? परमेश्वरले सोलोमनलाई भन्नुभयो, तेरो इच्छा यही भएको हुनाले र तैँले धन सम्पत्ति अथवा अधिकार वा मान मर्यादा वा आफ्ना शत्रुहरूको प्राण वा आफ्नो निम्ति दीर्घायु नमागेको, तर मैले तँलाई राजा तुल्याएको यस प्रजामाथि शासन गर्न बुद्धि र ज्ञान तैँले मागेको हुनाले बुद्धि र ज्ञान तँलाई दिइनेछन्। अनि म तँलाई यस्तो धन सम्पत्ति, अधिकार र मान मर्यादा पनि दिनेछु जो तँभन्दा अघिका कुनै राजाले पाएका थिएनन् अनि पछिका राजाले पनि पाउने छैनन्। तब सोलोमन गिबोनको अग्लो स्थानमा भेट हुने पालबाट यरूशलेममा आए र इस्राएलमाथि शासन गर्न लागे। सोलोमनले धेरै रथ र घोडाहरू जम्मा गरे। तिनका 1400 रथ र 12,000 घोडाहरू थिए। कोही तिनले रथ राख्ने सहरहरूमा र कोही चाहिँ आफूसित यरूशलेममा राखे। राजाले सुन र चाँदी यरूशलेममा ढुङ्गै सरह अनि देवदारू चाहिँ पहाडका अन्जीर सरह प्रशस्त तुल्याए। सोलोमनका घोडाहरू मिश्र देश र क्यूयबाट पैठारी हुन्थे। राजाका व्यापारीहरूले ती क्यूयबाट किनेर ल्याउँथे। प्रत्येक रथ 7 किलोग्राम चाँदीमा र घोडा चाहिँ 1.5 किलोग्राम चाँदीमा मिश्रबाट पैठारी गरिन्थे। त्यसरी नै हित्ती र अरामीहरूका सबै राजाहरूलाई निकासी गर्न व्यापारीहरूले प्राप्त गर्थे। इतिहासको दोस्रो पुस्तक अध्याय 2। मन्दिरका निर्माणको तयारी। सोलोमनले परमप्रभुका नाउँको सम्झनाको निम्ति एउटा मन्दिर र आफ्नै निम्ति एउटा महल निर्माण गर्ने अठोट गरे। तिनले 70,000 भारी बोक्नेहरू, 80,000 ढुङ्गा काट्नेहरू र तिनीहरूमाथि हेरविचार गर्ने 3600 नायकीहरूलाई नियुक्त गरे। सोलोमनले टुरोसका राजा हिरामलाई यसो भनेर समाचार पठाए, तपाईले दया गरी मेरा पिता दाउदलाई तिनको राजकीय निवासस्थान निर्माण गर्न देवदारूका काठहरू पठाइदिनु भएको थियो। अब मैले पनि परमप्रभु मेरा परमेश्वरका नाउँको निम्ति एउटा मन्दिर निर्माण गर्न र उहाँको सामुने सुगन्धित धूप बाल्न र अर्पण गरिएको रोटी नित्य लहर लहर गरी राखेर चढाउन अनि बिहान बेलुकी सबात, औँसीको चाड र परमप्रभु हाम्रा परमेश्वरका तोकिएका चाडहरूमा बलि चढाउन त्यो मन्दिर उहाँको निम्ति समर्पण गर्न लागेको छु। इजरायलको निम्ति यो एउटा अनन्तको विधि हो। मैले निर्माण गर्न लागेको मन्दिर एउटा अत्यन्तै ठूलो भवन हुनेछ, किनभने हाम्रा परमेश्वर सबै देवताहरूभन्दा महान हुनुहुन्छ। तर स्वर्ग अर्थात् सर्वोच्च स्वर्ग नै उहाँको निम्ति सानो छ भने कसले उहाँको निम्ति मन्दिर निर्माण गर्न सक्छ? उहाँको सामु बलिदान चढाउनु बाहेक उहाँको निम्ति मन्दिर निर्माण गर्ने म को हुँ र? यसकारण मेरो निम्ति एउटा निपुण कारीगर पठाइदिनुहोस्, एउटा यस्तो मानिस जसले सुन, चाँदी, काँसो र फलाम अनि बैजनी रातो र निलो धागोको काम गर्न सक्छ र तिनी निपुण कुद्ने मानिस पनि होऊन्। तिनले मेरा पिता दाउदले जुटाइदिनु भएको निपुण कारीगरहरूसँग यहूदा र यरूशलेममा काम गर्नेछन्। मलाई लेबनानबाट देवदारू, सल्ला र चन्दनका काठहरू पनि पठाइदिनुहोस्, किनभने मलाई थाहा छ कि तपाईँका मानिसहरू लेबनानमा काठहरू काट्न निपुण छन्। मेरा मानिसहरू तपाईँका मानिसहरूसँग धेरै काठ तयार गर्न काम गर्नेछन्, किनभने जुन मन्दिर म निर्माण गर्नेछु त्यो भव्य आश्चर्यको हुनेछ। म तपाईँका कर्मीहरू अर्थात् रुख ढाल्नेहरूका निम्ति 50,000 मुरी गहुँ, 50,000 मुरी जौ, 1,00,000 पाथी दाखमत र 1,00,000 पाथी भद्राक्षको तेल जुटाइदिनेछु। टुरोसका राजा हिरामले पत्रद्वारा सोलोमनलाई यो समाचार पठाए, परमप्रभुको प्रेम आफ्ना प्रजामाथि रहेको कारण उहाँले तपाईलाई तिनीहरूमाथि राजा तुल्याउनुभयो। पत्रमा हिरामले यस्तो पनि लेखे, स्वर्ग र पृथ्वीका सृष्टिकर्ता परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा होस्। उहाँले दाउद राजालाई तीव्र बुद्धि र समझशक्तिले पूर्ण भएका एउटा बुद्धिमान छोरा दिनुभएको छ, जसले परमप्रभुको निम्ति एउटा मन्दिर र आफ्नै निम्ति एउटा महल बनाउनुहुनेछ। अब म तपाईँको निम्ति एकजना निपुण र खुबै अनुभवी कारीगर हुराम आबीलाई पठाइदिनेछु। तिनी दानवंशी स्त्रीका छोरा हुन्। तिनका पिता चाहिँ एक टुरोसवासी हुन्। तिनी सुन र चाँदी, काँसो र फलाम, ढुङ्गा र काठका काम गर्न र बैजनी रातो र निलो धागो र मलमलका कपडाका काममा पनि अनुभवी कारीगर हुन्। तिनी बुट्टाका काममा तालिम पाएका मानिस हुन् र तिनलाई दिएको कुनै पनि नमुनाको काम गर्न सक्छन्। तिनी तपाईँका निपुण कारीगरहरूका साथमा र मेरा स्वामी तपाईँका पिता दाउदका कारीगरहरूका साथमा काम गर्नेछन्। यसकारण अब मेरा स्वामीले आफ्ना चाकरहरूका निम्ति आफूले प्रतिज्ञा गर्नुभएको गहुँ, जौ, तेल र दाखमत पठाइदिनुहोस्।
तपाईंलाई चाहिएका सबै काठ हामी लेबनानमा ढाल्नेछौँ र मुढाहरू बाँधेर योप्पासम्म बगाएर पठाइदिनेछौँ। तपाईंले चाहिँ त्यहाँबाट यरूशलेमसम्म लाने बन्दोबस्त मिलाउनुहोला। आफ्ना पिता दाऊदले मानिसहरूको जनगणना लिए झैँ सोलोमनले इस्राएलमा बस्ने विदेशीहरूको जनगणना लिए। यिनीहरू 1,53,600 जना थिए। तिनले यिनीहरूमध्येका 70,000लाई भारी बोक्ने र 80,000लाई ढुङ्गा काट्ने र यिनीहरूलाई काममा लगाउन 3600लाई चाहिँ हेरविचार गर्ने काममा नियुक्त गरे। इतिहासको दोस्रो पुस्तक अध्याय 3। सोलोमनले मन्दिर निर्माण गरेका। तब सोलोमनले तिनका पिता दाऊदले परमप्रभुको दर्शन पाएर यबूसी अरौनाको खलामा एउटा स्थान तयार पारेका यरूशलेमको मोरियाह डाँडामा परमप्रभुको मन्दिर निर्माण गर्न सुरु गरे। तिनले आफ्नो राजकालको चौथो वर्षको दोस्रो महिनाको दोस्रो दिनमा त्यो निर्माण गर्न सुरु गरे। परमेश्वरको मन्दिर निर्माण गर्न सोलोमनले राखेका जग यस्तो थियो। हातको पुरानो नाप अनुसार लम्बाइ 60 हात र चौडाइ 20 हातको थियो। मन्दिरको अगाडि त्यसको चौडाइ जतिकै 20 हात लामो र 20 हात अग्लो एउटा दलान थियो। भित्रपट्टि चाहिँ तिनले त्यसलाई निखुर सुनले मोहोरे। तिनले मुख्य सभा कक्षका भित्तामा सल्लाहका फलेकहरू लगाए र तिनलाई निखुर सुनले मोहोरे अनि तिनमा खजुरका बोटहरू र सिक्रीहरूका बुट्टा बनाए। त्यसको शोभाको लागि तिनले त्यस मन्दिरलाई बहुमूल्य पत्थरहरूले जडे। त्यसमा तिनले पर्वैमबाट ल्याएका सुन प्रयोग गरे। तिनले त्यसका 70 चौखुट भित्ता र ढोकाहरू सुनले मोहोरे अनि तिनले भित्ताहरूमा करूबहरू कुदेर बनाए। तिनले मन्दिरको चौडाइ बमोजिम नै महापवित्र स्थान 20 हात लम्बाइ र 20 हात चौडाइको बनाए। तिनले भित्रपट्टि त्यसलाई 20 टन निखुर सुनले मोहोरे। सुनका किल्लाहरूको ओजन आधा किलोग्राम थियो। तिनले माथिल्ला भागहरू पनि सुनले मोहोरे। तिनले महापवित्र स्थानमा दुई करूबका प्रतिरूप कुदेर सुनले मोहोरे। यी करूबका पखेटाहरू एक छेउदेखि अर्को छेउसम्म 20 हातसम्म फिजिएका थिए। एउटा करूबको एउटा पखेटा 5 हातको थियो र मन्दिरको भित्तामा छोयो। त्यसको अर्को पखेटा चाहिँ अर्को करूबको पखेटा छुने गरी 5 हातकै थियो। त्यस्तै गरी दोस्रो करूबको एउटा पखेटा मन्दिरको भित्ता छुने गरी 5 हातको थियो अनि त्यसको अर्को पखेटा चाहिँ अर्को करूबको पखेटा छुने गरी 5 हातकै थियो। करूबका पखेटा 20 हातसम्म फिजिएका थिए। तिनीहरू आफ्ना खुट्टामा उभिएका थिए र तिनीहरूका मुख मन्दिरको मुख्य खण्डतिर फर्केका थिए। तिनले निलो, बैजनी र रातो रङको धागो र मलमलको कपडाको पर्दा बनाए र त्यसमा बुट्टा भरेका करूबहरू बनाए। मन्दिरको अगाडिपट्टि तिनले 18-18 हात अग्ला दुईवटा स्तम्भ बनाए। प्रत्येकको टुप्पामा 5 हात अग्लो स्तम्भ शिर थियो। तिनले जाली स्वरूप झुन्डिएका सिक्रीहरू बनाए र स्तम्भका टुप्पा टुप्पामा राखे। तिनले 100वटा दारिम बनाएका ती सिक्रीहरूमा लगाए। तिनले मन्दिरको अगाडि ती दुईवटा स्तम्भ खडा गरे, एउटा दक्षिणपट्टि र अर्को उत्तरपट्टि। दक्षिणपट्टिको स्तम्भको नाउँ तिनले याकिन र उत्तरपट्टिको स्तम्भको नाउँ बोअज राखे। इतिहासको दोस्रो पुस्तक अध्याय 4। मन्दिरका सजाउने सामानहरू। तिनले 20 हात लामो, 20 हात चौडा र 10 हात अग्लो काँसाको एउटा वेदी बनाए। तिनले ढालेर बनाएको धातुको एउटा गोलाकार विशाल खट्कुलो पनि बनाए। त्यसको बिट एक किनारदेखि अर्को किनारसम्म 10 हात थियो र त्यो 5 हात अग्लो थियो। त्यसको वरिपरि फेरि नाप्नलाई 30 हातको नाप्ने फित्ता चाहिन्थ्यो। खट्कुलोको चारैतिर बाहिरपट्टि बिटमुनि साँढेहरू एक हातमा 10वटा र दुई लहरमा थिए। खट्कुलो र साँढेहरू एउटै टुक्रा धातुबाट बनाइएका थिए। त्यो खट्कुलो 12वटा साँढेहरूमाथि बसालिएको थियो। 3वटा उत्तरतिर फर्केका, 3वटा पश्चिमतिर फर्केका, 3वटा दक्षिणतिर फर्केका र 3वटा पूर्वतिर फर्केका थिए। तिनीहरूका पछाडिका भागहरू चाहिँ भित्रपट्टि फर्केका थिए। त्यो खड्कुलो चाहिँ तिनैमाथि बसालिएको थियो। त्यसको मोटाइ 4 अङ्गुल थियो। त्यसको बिट कचौराको बिट जस्तो फर्केको लिली फूल जस्तै थियो। त्यसमा प्राय 66,000 लिटर पानी अटाउँथ्यो। तिनले 10वटा स्नान भाँडाहरू पनि बनाए। ती तिनले 5वटा दक्षिणपट्टि र 5वटा उत्तरपट्टि राखे। यिनैमा यिनीहरूले होम बलिका सबै चिजहरू धुन्थे। खट्कुलो चाहिँ पुजारीहरूले नुहाउनलाई प्रयोग गर्थे। तिनले तोकिए बमोजिम 10वटा सुनका सामदान बनाए। ती तिनले मन्दिरमा राखे, 5वटा दक्षिणपट्टि र 5वटा मन्दिर उत्तरपट्टि। तिनले 10वटा टेबलहरू पनि बनाए मन्दिरमा राख्ने, 5वटा दक्षिणपट्टि र 5वटा उत्तरपट्टि। तिनले 100 सुनका छर्कने बाटाहरू बनाए। तिनले पुजारीहरूको चोक र ठूलो चोक र त्यसका ढोकाहरू बनाए अनि ढोकाहरू काँसाले मोहोरे। त्यो विशाल खड्कुलो चाहिँ तिनले दक्षिणपट्टि अर्थात् मन्दिरको दक्षिण-पूर्व कुनामा राखे। तिनले भाँडा, बेल्चा र छर्कने बाटाहरू पनि बनाए। यसरी हुरामले परमेश्वरको मन्दिरमा सोलोमन राजाको निम्ति आफूले जिम्मा लिएको काम सिद्ध्याए। दुई स्तम्भहरू, स्तम्भका टुप्पामा कचौराको आकारका दुई स्तम्भ शिर, स्तम्भमाथि स्तम्भ शिरहरू सजाउने दुई बुट्टादार र जालीहरू, दुई जालीहरूका निम्ति 400 दारिमहरू, दुई स्तम्भका कचौराको आकार भएका स्तम्भ शिरलाई ढाक्ने प्रत्येक जालीको निम्ति दुई लहर दारिमहरू, ठेलागाडीहरू तिनका बाटाहरू समेत एउटा विशाल खड्कुलो र त्यसको मुनतिर 12वटा साँढेहरू, भाँडाहरू, बेल्चाहरू, मासु उठाउने काँटाहरू र अरू सम्बन्धित सामानहरू। हुराम-अबीले परमेश्वरका मन्दिरको निम्ति सोलोमनका लागि बनाएका यी सबै थोक तल्काइएका काँसाका थिए। राजाले ती यर्दन नदीको मैदानमा सुक्कोत र सार्तनको बीचमा साँचाहरूमा ढालेर बनाउन लगाएका थिए। यी सबै थोक सोलोमनले यति धेरै संख्यामा बनाएका थिए कि त्यसमा लागेको काँसाका ओजनको हिसाबै थिएनन्। सोलोमनले परमेश्वरको मन्दिरका सबै सजाउने सामग्रीहरू पनि बनाए। सुनको वेदी, उपस्थितिको रोटी खानेहरू टेबलहरू, कञ्चन सुनका सामदानहरू जसमा बत्तीहरू विधिपूर्वक भित्री पवित्र स्थानमा बालिन्थे, फूलको आकारका सुनका बुट्टाहरू, बत्तीहरू र असल सुनका चिम्टाहरू, कञ्चन सुनका सलेदाका चिम्टाहरू, बाटाहरू, कचौराहरू र धूपहरू। अनि मन्दिरका सुनका ढोकाहरू र महापवित्र स्थानमा पस्ने भित्रका ढोकाहरू र मुख्य खण्डका ढोकाहरू। इतिहासको दोस्रो पुस्तक अध्याय 5। करारको सन्दुक मन्दिरमा ल्याएको।
सोलोमनले परमप्रभुका मन्दिरको निम्ति गरेका सबै कामहरू सिद्ध्याएपछि आफ्ना पिता दाऊदले पवित्र कामको लागि अलग राखेका चीजहरू अर्थात् सुन, चाँदी र सबै सरसामानहरू ल्याएर र ती परमप्रभुको मन्दिरमा भण्डारहरू राखे। त्यसपछि सोलोमनले इस्राएलका धर्मगुरुहरू र कुल कुलका सबै नायकहरू र इस्राएलका परिवारका मुख्य मुख्य व्यक्तिहरूलाई परमप्रभुका करारको सन्दुक दाऊदको सहर अर्थात् सियोनबाट ल्याउन यरूशलेममा भेला हुन भनी बोलाए। अनि इस्राएलका सबै मानिसहरू सातौं महिनामा भएको चाडको समयमा राजाको सामुने भेला भए। इस्राएलका सबै धर्मगुरुहरू आइसकेपछि लेवीहरूले सन्दुक उठाए र सन्दुक र भेट हुने पाल र त्यसमा भएका सबै पवित्र सामानहरू उठाएर माथि लगे। पुजारीले जो लेवीहरू थिए ती बोकेर माथि लगे। सोलोमन राजा र इस्राएलका सारा समुदाय जो तिनको अगाडि भेला भएका थिए, तिनीहरू अनगन्ती भेडा र साँढेहरू बलिदान चढाउँदै सन्दुकको सामुने थिए। त्यसपछि पुजारीले परमप्रभुका करारको सन्दुक मन्दिरको भित्री पवित्र स्थान अर्थात् महापवित्र स्थानमा त्यसकै ठाउँमा ल्याएर करूबहरूका पखेटा मुनि राखे। करूबहरूका पखेटा सन्दुक राखिएको ठाउँमाथि फैलिएका थिए। अनि तिनले सन्दुक र त्यसका डन्डाहरू ढाकेका थिए। डन्डाहरूमा चाहिँ यति लामा गरी निस्केका थिए कि तिनका टुप्पाहरू भित्र पवित्र स्थानबाट देखिन सकिन्थे, तर पवित्र स्थानको बाहिरबाट देखिन सकिँदैनथे। ती आजको दिनसम्म त्यही नै छन्। त्यस सन्दुकभित्र अरू केही थिएन, केवल दुईवटा पाटीहरू जुन मोशाले होरेब पर्वतमा सन्दुकमा राखेका थिए, जहाँ इस्राएलीहरूले मिश्र देश छोड्दा परमप्रभुले तिनीहरूसित करार बाँध्नु भएको थियो। पुजारीहरू पवित्र स्थानबाट बाहिर निस्केर आए। त्यहाँ हाजिर भएका सबै पुजारीहरूले आफ्नो आफ्नो दल अनुसार नगरिकनै आफैलाई पवित्र गरेका थिए। सबै लेवी गायकहरू अर्थात् आसाप, हेमान र यदूथून तिनीहरूका छोराहरू र कुटुम्बहरू समेत मलमलका कपडा लाएर झ्याली, वीणा र सारङ्गीहरू लिएर वेदीको पूर्वपट्टि उभिए। अनि तिनीहरूका साथमा 120 जना पुजारीहरू पनि थिए। तिनीहरूले चाहिँ तुरही बजाए। तुरही बजाउनेहरू र गीत गाउनेहरूले परमप्रभुको प्रशंसा र धन्यवादको निम्ति एक स्वर गरी आवाज निकाले। अनि तुरही, झ्याली र अरू बाजाहरूसित परमप्रभुको प्रशंसा गर्नलाई तिनीहरूले यसो भनेर गीतको आवाज निकाले, उहाँ असल हुनुहुन्छ, किनभने उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। तब परमप्रभुको मन्दिर बादलले भरियो अनि बादलले गर्दा पुजारीहरूले सबै सेवा गर्न सकेनन्, किनकि परमेश्वरको मन्दिर परमप्रभुको महिमाले भरिएको थियो। इतिहासको दोस्रो पुस्तक अध्याय 6। तब सोलोमनले भने, बाक्लो अँध्यारोमा म बास गर्नेछु भनी परमप्रभुले भन्नुभएको छ। यहाँ मैले तपाईँको निम्ति एउटा उच्च मन्दिर निर्माण गरेको छु। तपाईँ सदा सर्वदै बास गर्नलाई तपाईँको निम्ति एक वासस्थान। इजरायलका सारा समुदाय उभिरहँदा राजा तिनीहरूतिर फर्के र यसो भनेर तिनीहरूलाई आशीर्वाद दिए, परमप्रभु इजरायलका परमेश्वरलाई प्रशंसा होस्, जसले मेरा पिता दाऊदसँग आफै मुखले बोल्नुभएको प्रतिज्ञा आफ्ना हातले पूरा गर्नुभएको छ। किनभने उहाँले यसो भन्नुभयो, मेरो प्रजालाई मिश्र देशबाट निकालेर ल्याएको दिनदेखि यसो एउटा घरमा इजरायलका सबै कुलहरूको कुनै पनि सहरलाई मेरो नाउँ कायम राख्नलाई एउटा मन्दिर बनाउन भनी मैले रोजेको छैन।
र मेरो प्रजा इस्राएलमाथि शासन गर्न मैले कुनै मानिसलाई अगुवा हुनलाई चुनेको छैन, तर त्यहाँ मेरो नाउँ कायम राख्न अब यरूशलेमलाई नै मैले छानेको छु र दाऊदलाई मेरो प्रजा इस्राएलमाथि शासन गर्नलाई मैले चुनेको छु। परमप्रभु इस्राएलका परमेश्वरको नाउँको निम्ति एउटा मन्दिर निर्माण गर्ने इच्छा मेरो पिता दाऊदको हृदयमा थियो। तर परमप्रभुले मेरा पिता दाऊदलाई भन्नुभयो, मेरो नाउँको निम्ति एउटा मन्दिर निर्माण गर्ने तेरो हृदयको यो अभिप्राय असलै छ, तापनि तैँले त्यो मन्दिर निर्माण गर्ने छैनस्, तर तँबाट जन्मने तेरो छोरोले नै त्यो मेरो नाउँको निम्ति त्यो निर्माण गर्नेछ। परमप्रभुले अब त्यो प्रतिज्ञा पूरा गर्नुभएको छ। परमप्रभुले प्रतिज्ञा गर्नुभए बमोजिम म मेरो पिता दाऊदको सट्टामा राजा भएको छु र इस्राएलको सिंहासनमा म विराजमान भएको छु। अनि परमप्रभु इस्राएलका परमेश्वरको नाउँको निम्ति मैले यो मन्दिर निर्माण गरेको छु। उहाँले इस्राएलसित गर्नुभएको परमप्रभुको करारका सन्दुक मैले त्यहाँ स्थापना गरेको छु। समर्पणको प्रार्थना। तब परमप्रभुका वेदीको सामुने इस्राएलका जम्मै समुदायको उपस्थितिमा खडा भएर सोलोमनले आफ्ना हात फैलाए। तिनले 5 हात लामो, 5 हात चौडा र 3 हात अग्लो काँसाको एउटा मञ्च बनाएर चोकको बीचमा राखेका थिए। तिनले त्यसमाथि उक्लेर इस्राएलका सारा समुदायको उपस्थितिमा घुँडा टेके र आफ्ना हात स्वर्गतिर उठाएर तिनले भने, हे परमप्रभु इस्राएलका परमेश्वर, आफ्ना तन मनले तपाईको मार्गमा लागिरहने आफ्ना दासहरूसँग आफ्नो प्रेमको करार बाँध्नुहुने तपाई जस्तै अरू कुनै ईश्वर स्वर्ग र पृथ्वीमा छैन। तपाईले आफ्ना दास मेरा पिता दाऊदसित गर्नुभएको आफ्नो प्रतिज्ञा पूरा गर्नुभएको छ। आफ्नै मुखले तपाईले प्रतिज्ञा गर्नुभएको हो र आफ्नै हातले त्यो पूरा गर्नुभएको हो, जस्तो आज हुन आएको छ। यसै कारण अब हे परमप्रभु इस्राएलका परमेश्वर, आफ्ना दास मेरा पिता दाऊदसित गर्नुभएको यो प्रतिज्ञा पूरा गर्नुहोस्। जब तपाईले भन्नुभयो, यदि तँ हिँडे झैँ तेरा छोराहरूले आफ्ना चालहरूमा होसियारीसित मेरो सामुने हिँडेर मेरो व्यवस्था पालन गरे भने इस्राएलको सिंहासनमा बस्नलाई कहिले पनि मानिसको अभाव हुने छैन। अनि अब हे परमप्रभु इस्राएलका परमेश्वर, तपाईले आफ्ना दास दाऊदसित गर्नुभएको वचन पूरा होस्। तर के परमेश्वर साँच्चै नै मानिससित पृथ्वीमा बस्नुहुन्छ र? स्वर्गहरू स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाई अटाउनुहुन्न भने मैले निर्माण गरेको यो मन्दिरमा त झन् कसरी अटाउनुहुन्छ? तापनि हे परमप्रभु मेरा परमेश्वर, आफ्नो दासको प्रार्थना र दयाको निम्ति उसको पुकारमा ध्यान दिनुहोस्। आफ्नो दासले तपाईको उपस्थितिमा गरेको पुकार र प्रार्थना सुन्नुहोस्। तपाईको नजर यस मन्दिरमा रात दिन रहिरहोस्, यस ठाउँमा जसको विषयमा तपाईले यसो भन्नुभएको थियो, यसमा मेरो नाउँ रहिरहनेछ। यसैले तपाईको दासले यस ठाउँतिर गरेको प्रार्थना तपाईले सुन्नुहोस्। तपाईको दास र तपाईको प्रजा इस्राएलले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तिनीहरूको नम्र निवेदन सुन्नुहोस्। आफ्नो वासस्थान स्वर्गबाट सुन्नुहोस् र जब तपाईले सुन्नुहुन्छ तब क्षमा गर्नुहोस्। यदि कुनै मानिसले आफ्नो छिमेकीको खराबी गरेर शपथ खान लाइयो भने र त्यो शपथ यस मन्दिरभित्र तपाईको वेदीको सामुने खायो भने तपाईले स्वर्गबाट सुनेर कार्य गर्नुहोस्। आफ्ना दासहरूका बीचमा न्याय गर्नुहोस्। दोषी मानिसलाई दोषी ठहराउनुहोस् र त्यसका कामहरूको प्रतिफल त्यसलाई दिनुहोस्। निर्दोषीलाई निर्दोष ठहराउनुहोस् र यसरी तपाईँको निर्दोषतालाई स्थिर गर्नुहोस्। जब तपाईँका प्रजा इस्राएलले तपाईँको विरुद्धमा पाप गरेका कारण तिनीहरू आफ्ना शत्रुहरूद्वारा पराजित हुनेछन् अनि तिनीहरूले तपाईँको नाउँ लिँदै यस मन्दिरमा तपाईँलाई प्रार्थना र नम्र निवेदन गर्दै तपाईँतिर फर्कन्छन्, तब तपाईँले स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस् र आफ्ना प्रजा इस्राएलको पाप क्षमा गर्नुहोस् र तिनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको देशमा तिनीहरूलाई फर्काई ल्याउनुहोस्। जब तपाईँका प्रजाले तपाईँको विरुद्धमा पाप गरेकाले आकाश बन्द भएर पानी परेको छैन र तपाईँले तिनीहरूलाई दुःख दिनुभएको कारण तपाईँको नाउँ स्वीकार गरी आफ्ना पाप त्यागी यस ठाउँतिर फर्केर तिनीहरू प्रार्थना गर्छन्, तब स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस् र आफ्ना प्रजा इस्राएलको पाप क्षमा गर्नुहोस्। तिनीहरू हिँड्नुपर्ने असल चाल तपाईँले तिनीहरूलाई सिकाउनुहोस् र आफ्ना प्रजालाई तिनीहरूको उत्तराधिकारको निम्ति दिनुभएको देशमा पानी वर्षाइदिनुहोस्। जब देशमा अनिकाल वा विपत्ति आउँछ अथवा वनस्पति ओइलाइ ल्याउने कि ढुसी पार्ने रोग लाग्छ कि सलह र फट्याङ्ग्राहरू आउँछन् अथवा तिनीहरूका कुनै सहरमा शत्रुले घेरा हाल्छ, जुन आपद वा रोग आए पनि, अनि जब आफ्नै दुःख वा कष्ट सम्झेर यस मन्दिरतिर आफ्ना हात उचालेर तपाईँका प्रजा इस्राएलले प्रार्थना वा नम्र निवेदन चढाउँछन्, तब तपाईँको वासस्थान स्वर्गबाट सुन्नुहोस् र क्षमा गर्नुहोस्। तपाईँले हरेक मानिसको हृदयलाई जान्नुहुन्छ। यसकारण तपाईँले त्यसलाई त्यसका सबै काम अनुसारको प्रतिफल दिनुहोस्, किनभने तपाईँले मात्र मानिसको हृदयलाई जान्नुहुन्छ, ताकि तपाईँले हाम्रा पुर्खाहरूलाई दिनुभएको देशमा तिनीहरूको सारा समयभरि नै तिनीहरूले तपाईँको डर मानुन् र तपाईँका मार्गमा हिँडुन्। तपाईँका प्रजा इस्राएलको नहुने कुनै विदेशीले तपाईँको नाउँ, महान नाउँमा र तपाईँको बहुबलका शक्तिको विषयमा सुनेर टाढाबाट आई यस मन्दिरतिर फर्केर त्यसले प्रार्थना गर्यो भने आफ्नो वासस्थान स्वर्गबाट सुनेर त्यस विदेशीले मागेको कुरा दिनुहोस्, ताकि तपाईँको प्रजा इस्राएलले झैँ पृथ्वीका सबै मानिसहरूले तपाईँको नाउँलाई जानुन् र तपाईँको भय मानुन् र मैले बनाएको यस भवनमा तपाईँकै नाउँ राखिएको छ भनी जानुन्। तपाईँले जहाँ पठाउनुहुन्छ त्यहाँ तपाईँका प्रजा आफ्ना कुनै शत्रुहरूसँग लडाईँ गर्न जाँदा तपाईँले चिन्नुभएको यस सहर र मैले तपाईँका नाउँको निम्ति बनाएको यस मन्दिरतिर फर्केर जब तिनीहरूले प्रार्थना गर्छन्, तब तपाईँले तिनीहरूको प्रार्थना र अर्जबिन्ती स्वर्गबाट सुन्नुहोस् र तिनीहरूको न्याय गरिदिनुहोस्। जब तिनीहरूले तपाईँको विरुद्धमा पाप गर्छन्, किनकि पाप नगर्ने मानिस कोही पनि छैन, अनि तपाईँले आफ्नो क्रोधमा तिनीहरूलाई कुनै शत्रुको हातमा सुम्पनुहुन्छ र तपाईँले तिनीहरूलाई टाढा वा नजिकको कुनै देशमा कैद गरेर लान्छ। अनि यदि तिनीहरूलाई कैद गरेर लगेको देशमा तिनीहरूले दुःख पाएकाले गर्दा मन बदलेर पश्चाताप गरी हामीले पाप गर्यौं र हठी भएर हामीले दुष्ट काम गर्यौं भनी त्यो देशमा तपाईँलाई यस्तो अर्जबिन्ती चढाएर भने र यदि तिनीहरूलाई कैद गरेर लगिएको देशमा तिनीहरू फेरि आफ्ना सारा हृदय र प्राणले तपाईँतिर फर्केर तिनीहरूका पुर्खाहरूलाई तपाईँले दिनुभएको देश र तपाईँले चुन्नुभएको यो सहर र तपाईंका नाउँको निम्ति मैले बनाएको यस मन्दिरतिर फर्केर तिनीहरूले तपाईंमा प्रार्थना गरे भने, तब आफ्नो वासस्थान स्वर्गबाट तिनीहरूको प्रार्थना र अर्ज बिन्ती सुन्नुहोस् र तिनीहरूको न्याय गर्नुहोस् अनि तपाईंको विरुद्धमा पाप गरेका तपाईंका प्रजालाई क्षमा गरिदिनुहोस्। अब हे परमेश्वर, आफ्ना आँखा खोल्नुहोस् र यस ठाउँमा चढाएका प्रार्थनाहरू सुनिदिनुहोस्। हे परमप्रभु परमेश्वर, अब उठ्नुहोस्, आफ्नो विश्रामको ठाउँमा आउनुहोस्, तपाईँ र तपाईँका शक्तिको सन्दुक। हे परमप्रभु परमेश्वर, तपाईँका पुजारीहरू उद्धारको वस्त्रले पहिराउनु र तपाईँका पवित्र जनहरूले तपाईँको भलाइमा आनन्द गरून्। हे परमप्रभु परमेश्वर, तपाईँले अभिषिक्त जनलाई इन्कार नगर्नुहोस्। आफ्नो दास दाऊदलाई प्रतिज्ञा गरिएको अचुक प्रेम तपाईँले सम्झनुहोस्। इतिहासको दोस्रो पुस्तक अध्याय 7। मन्दिरको समर्पण। जब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होम बलि र बलिदानहरू भस्म गर्यो अनि परमप्रभुको महिमाले मन्दिर भरियो। परमप्रभुको महिमाले उहाँको मन्दिर भरिएकोले गर्दा पुजारीहरू त्यसभित्र पस्न सकेनन्। आगो झरिरहेको र परमप्रभुको महिमा मन्दिरमा बसिरहेको जब सबै इस्राएलीहरूले देखे, तब ढुङ्गाको पेटीमा तिनीहरू भुइँसम्मै घोप्टो परेर दण्डवत गर्दै यसो भनेर परमप्रभुलाई धन्यवाद दिए, परमप्रभु भला हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। तब राजा र सबै मानिसहरूले परमप्रभुको सामुने बलिदान चढाए। राजा सोलोमनले 22,000 साँडे र 1,20,000 भेडाबाख्रा बलि चढाए। राजा र सबै मानिसहरूले यसरी परमेश्वरको मन्दिरलाई समर्पण गरे। पुजारीहरू र लेवीहरू पनि आफ्नो तोकिएको स्थानमा खडा भए र दाऊद राजाले परमप्रभुलाई स्तुति गर्न र धन्यवाद दिनका निम्ति बनाएका बाजाहरू लिएर यसरी उनले परमप्रभुको प्रशंसा गरे, उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। लेवीहरूका सामुने पुजारीहरूले आ-आफ्नो तुरही बजाए। त्यस बेला सबै इस्राएलीहरू त्यहाँ खडा भइरहेका थिए। त्यसपछि सोलोमनले परमप्रभुका मन्दिरको सामुनेको चोकको मध्य भागलाई पवित्र गरे। त्यहाँ तिनले होमबलिहरू र मेलबलिहरूको बोसोको भाग चढाए, किनभने तिनले बनाएको काँसाको वेदीमा होमबलि, अन्नबलि र बोसोका भागहरू अटाएनन्। यसरी सोलोमन र तिनीसँग भएका सबै इस्राएली लेबो हमातदेखि मिश्रको खोलासम्मको एक ठूलो समुदायले त्यस बेला 7 दिनसम्म चाड मान्दै रहे। आठौँ दिनमा तिनीहरूले सभा राखे, किनभने तिनीहरूले वेदीका समर्पणको सेवा 7 दिनसम्म र चाड चाहिँ अझ 7 दिनसम्म मानेका थिए। सातौँ महिनाको 23औँ दिनमा सोलोमनले मानिसहरूलाई आ-आफ्नो घरमा जान बिदा गरे र परमप्रभुले दाऊद र सोलोमन अनि आफ्नो प्रजा इस्राएललाई दिनुभएका सबै सुदिनको कारण तिनीहरू मनमा खुसी र आनन्द मनाउँदै गए। परमप्रभु सोलोमन कहाँ देखा पर्नुभयो। जब सोलोमनले परमप्रभुको मन्दिर र राजमहल बनाइसके अनि परमप्रभुको मन्दिर र आफ्नो राजमहलको निम्ति योजना गरेका सबै कुराहरू पनि सफलतापूर्वक सिद्ध्याए, तब परमप्रभु राति तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मैले तेरो प्रार्थना सुने र यो स्थान मेरो निम्ति बलिदानको ठाउँ चुने। जब म आकाशको ढोका थुन्छु र पानी पर्दैन अथवा देशलाई नष्ट गर्न भनी सलहहरूलाई आज्ञा दिन्छु अथवा मेरो प्रजामाथि विपत्ति पठाउँछु, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोज्ने आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। अब यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित सुन्न मेरा कान र हेर्न मेरा आँखा खुल्ला रहनेछन्। मेरो नाउँ सदा सर्वदाको निम्ति त्यहाँ रहन मैले यस मन्दिरलाई चुनेको छु र त्यसलाई पवित्र पारेको छु। मेरो दृष्टि र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ। यदि तँ चाहिँ मैले तँलाई दिएका सबै आज्ञाहरू पालन गर्दै र मेरा विधि-विधानहरू मान्दै तेरा पिता दाऊद र मेरो दृष्टिमा हिँडे झैँ हिँडेस् भने म तेरो राजकीय सिंहासन स्थिर गर्नेछु। जसरी मैले तेरा पिता दाऊदलाई यसो भनेर करारद्वारा प्रतिज्ञा गरेको थिएँ, इजरायलमाथि राज्य गर्न तँलाई एउटै मानिसको पनि अभाव हुने छैन। तर यदि मैले तिमीहरूलाई दिएका मेरा विधिहरू र आज्ञाहरू मानेनौ र ती त्याग्यौ र गएर अरू देवताहरूको सेवा गर्यौ र तिनीहरूलाई पुज्यौ भने, तब मैले तिनीहरूलाई दिएको मेरो देशबाट म इजरायललाई जरै समेत उखेलिदिनेछु अनि मैले मेरो नाउँको लागि पवित्र गरेको यस मन्दिरलाई म त्याग्नेछु। सबै जातिहरूका बीचमा त्यसलाई एउटा निन्दा र गिल्लाको पात्र बनाउनेछु। यसरी यो मन्दिर ज्यादै प्रभावशाली छ, यसलाई देखेर आउने जाने हरेक मानिस वाक्क भएर यस्तो भनेर सोध्नेछन्, परमप्रभुले किन यस देश र यस मन्दिरसित यस्तो काम गर्नुभएको? मानिसहरूले यस्तो जवाफ दिनेछन्, किनभने तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनुहुने आफ्ना पुर्खाहरूका परमप्रभु परमेश्वरलाई तिनीहरूले त्यागेका छन् र अरू देवताहरूलाई मानेर तिनको सेवा गर्दै र तिनीहरूलाई पुज्दै आलिङ्गन गरेका छन्। यसै कारण परमप्रभुले यी सबै विपत्ति तिनीहरूमाथि ल्याउनुभयो। इतिहासको दोस्रो पुस्तक अध्याय 8। सोलोमनका अरू कार्यहरू। परमप्रभुको मन्दिर र आफ्नो राजमहल निर्माण गर्न सोलोमनलाई 20 वर्ष लाग्यो। हिरामले तिनलाई दिएका सहरहरू सोलोमनले पुनर्निर्माण गरेर तिनमा इजरायलीहरूलाई बसाले। तब सोलोमन हमात सोबामा गएर त्यो कब्जा गरे अनि उजाड स्थानको तदमोर र हमातमा तिनले बनाएका भण्डार राख्ने सबै सहरहरूलाई पुनर्निर्माण गरे। तिनले माथिल्लो र तल्लो बेथ होरानलाई पर्खालले घेरे र आग्ला लाएका मूल ढोकाहरू बनाएर सुरक्षित सहरहरू निर्माण गरे। तिनले बालात र तिनका भण्डार राख्ने सबै सहरहरू र आफ्ना रथहरू र घोडाहरू राख्ने सबै नगरहरू बनाए। यरूशलेममा, लेबनानमा र आफ्ना सारा राज्यभरि आफैले इच्छा गरेका परियोजना अनुसार तिनले सहरहरू बनाए। हित्ती, यमोरी, परिज्जी, हिब्बी र यबूसीहरूका सबै बाँकी रहेकाहरू, यी मानिसहरूका इजरायलका थिएनन्, अर्थात् देशमा भएका उनीहरूका सन्तान दर सन्तानहरू जसलाई इजरायलीहरूले नाश गरेका थिएनन्, उनीहरूलाई सोलोमनले बेगारी काममा लाए र उनीहरू आजको दिनसम्म त्यस्तै छन्। तर सोलोमनले कुनै पनि इजरायलीलाई आफ्नो सरकारी कामको निम्ति बेगारी काममा लगाएनन्। तिनीहरू चाहिँ तिनका कप्तानहरू र रथ र सारथीहरूका सेनापतिहरू भए। अनि तिनीहरू मानिसहरूको हेरविचार गर्ने सोलोमन राजाका मुख्य अधिकारीहरू भए, 250 जना।
सोलोमनले फारोकी छोरीलाई दाऊदको सहरबाट तिनको निम्ति बनाएको महलमा ल्याए। तिनले भने, इजरायलका राजा दाऊदको महलमा मेरी पत्नी बस्ने छैनन्, किनभने परमप्रभुको सन्दुक भित्र्याएका ठाउँहरू पवित्र छन्। सोलोमनले दलानको अगाडिपट्टि आफूले बनाएको वेदीमा परमप्रभुको निम्ति होमबलि चढाउने गरे। मोशाको आज्ञा बमोजिम सबात, औँसी र वर्षेनी 3 पल्ट चढाउने चाडहरू अर्थात् अखमिरी रोटीको चाड, साताहरूको चाड र छाप्रोबासको चाड हरेक दिन चढाउनु पर्ने अनुसार तिनले चढाउने गरे। आफ्ना पिता दाऊदको विधि अनुसार चलेर प्रतिदिन चाहिँदो काम बमोजिम पुजारीहरूका दलहरूलाई आफ्नो सेवा गर्न र लेवीहरूलाई चाहिँ स्तुतिगानको अगुवाई गर्न र पुजारीहरूको काममा सहायता दिन तिनले नियुक्त गरे। द्वारपालहरूलाई आफ्ना दल दल अनुसार प्रत्येक मूल ढोकामा रहन तिनले नियुक्त गरे, किनभने परमेश्वरका जन दाऊदले दिएको आज्ञा यस्तै थियो। पुजारीहरूलाई, लेवीहरूलाई अनि राजकोष सम्बन्धी विषयमा दाऊदले दिएका आज्ञा तिनीहरूले भुलेनन्। परमप्रभुका मन्दिरको जगदेखि लिएर त्यो नसिद्ध्याउन्जेलसम्म सोलोमनका सबै काम भइरहेका थिए। यसरी परमप्रभुको मन्दिर निर्माण गरिएको थियो। त्यसपछि सोलोमन एदोमको किनारमा भएको एस्रियोन गेबेर र एलातमा गए। अनि हिरामले आफ्ना अधिकृतहरूको अधीनमा रहेका जहाजहरू र अनुभवी नाविकहरूलाई पठाइदिए। अनि यिनीहरू सोलोमनका सेवकहरूका साथमा ओपीरमा गएर 16 टन सुन ल्याएर सोलोमन राजालाई दिए। इतिहासको दोस्रो पुस्तक अध्याय 9। सेवाकी रानी सोलोमनलाई भेट्न आएकी। सेवाकी रानीले सोलोमनको कृति सुनिन् र गाह्रो गाह्रो प्रश्नहरू लिएर तिनको जाँच गर्न तिनी यरूशलेममा आइन्। तिनी एक अत्यन्तै ठूलो लाभलस्करका साथ मसला, प्रशस्त सुन र बहुमूल्य रत्नहरू ऊँटहरूमा लदाएर आइन्। तिनी सोलोमन कहाँ आएपछि आफ्नो मनमा भएका सबै कुरा तिनले सोलोमनलाई बताइन्। सोलोमनले तिनका सबै प्रश्नहरूका जवाफ दिए। कुनै प्रश्नको उत्तर दिन तिनको निम्ति गाह्रो थिएन। जब सेवाकी रानीले सोलोमनको बुद्धि, तिनले बनाएको राजमहल, तिनको टेबलको भोजन, वरिपरि बस्ने तिनका अधिकारीहरू र उर्दी पोसाक लाएर तिनका सेवा टहल गर्ने नोकर चाकरहरू, तिनका मद्य पियाउनेहरू र परमप्रभुको मन्दिरमा तिनले चढाएका होमबलिहरू देखिन्, तब तिनी अवाक्क भइन्। तिनले राजालाई भनिन्, तपाईँका उपलब्धिहरू र तपाईँको बुद्धिको विषयमा मैले मेरो देशका सुनेको कुरा साँचो रहेछ, तर आएर आफ्नै आँखाले नदेखुन्जेल तिनीहरूले भनेका कुरा मैले पत्याएकी थिइनँ। साँच्चै तपाईँको बुद्धिका महानताको आधा पनि मलाई बताइएको रहेनछ। तपाईँको विषयमा मैले सुनेका कुरा भन्दा त तपाईँ ज्यादै बढी हुनुहुँदो रहेछ। तपाईँका मानिसहरू कति सुखी होलान्। तपाईँको सामुने प्रतिदिन तपाईँको सेवामा हाजिर हुने र तपाईँको बुद्धि सुन्न पाउने यी तपाईँका अधिकारीहरू कति सुखी। तपाईँसित प्रसन्न भई तपाईँलाई राजा नियुक्त गरेर उहाँको सिंहासनमा बसाल्नुहुने परमप्रभु तपाईँका परमेश्वरलाई प्रशंसा होस्। तपाईँका परमेश्वरले आफ्नो प्रेमको कारणले गर्दा सदा सर्वदै रहन इजरायललाई स्थिर गराउने इच्छा भएकोले तपाईँले न्याय र धार्मिकता कायम राख्न उहाँले तपाईँलाई इजरायलका राजा तुल्याउनु भएको छ। त्यसपछि तिनले राजालाई 4 टन सुन, प्रशस्त मात्रामा मसला र बहुमूल्य रत्नहरू दिइन्। सोलोमन राजालाई सेवाकी रानीले दिएको बराबर कुनै मसलाहरू कहिल्यै भएका थिएनन्। ती सबै बाहेक हिराम र सोलोमनका सेवकहरूले ओपेरबाट सुन ल्याए। तिनीहरूले चन्दनको काठ र बहुमूल्य रत्नहरू पनि ल्याए। राजाले यी काठहरूबाट परमप्रभुको मन्दिर र राजमहलका सिँढी अनि गवैयाहरूका निम्ति वीणा र सारङ्गीहरू पनि बनाए। त्यस्ता थोक यहूदा देशमा अघि कहिल्यै देखिएका थिएनन्। सेबाकी रानीले ल्याएर दिएका सौगातहरूभन्दा बढ्ता गरेर रानीले इच्छा गरेर मागेका सबै कुरा सोलोमन राजाले तिनलाई दिए। तब तिनी बिदा भएर लाभा लस्करका साथ आफ्नो देशमा फर्किन्। सोलोमनको गौरव। सोलोमनका वर्षेनी आउने गरेको सुनको तौल 23 टन थियो। त्यसपछि मालहरू निकासी गर्ने व्यापारी र पैकारीहरूका महसुलबाट पनि राजस्व आउँथ्यो। अरब देशका सबै राजाहरू र प्रादेशिक राज्यपालहरूले पनि राजाको निम्ति सुन र चाँदी ल्याउँथे। पिटेका सुनका 200 ठूला ठूला ढालहरू सोलोमन राजाले बनाए। प्रत्येक ढाल बनाउन 3.5 किलोग्राम सुन लागेको थियो। पिटेको सुनका 300 साना साना ढालहरू पनि तिनले बनाए। प्रत्येक ढालमा करिब 1.5 किलोग्राम सुन थियो। राजाले लेबनानको वन भनिने राजमहलमा ती राखे। तब राजाले हस्ती हाडहरूको एउटा ठूलो सिंहासन पनि बनाएर त्यसलाई निखुर सुनले मोहोरे। सिंहासनमा उक्लने 6वटा खुड्किला थिए र सुनको एउटा पाउदान सिंहासनसँग जोडिएको थियो। आसनका दुवैतिर हात अड्याउने बाहु थिए। प्रत्येकको छेउमा खडा भएको एक एकवटा सिंह थियो। छवटै खुड्किलाका दुवैपट्टि एक एकवटा गरी जम्मा 12वटा सिंह थिए। कुनै पनि राज्यको निम्ति यस्तो किसिमको सिंहासन कहिल्यै बनिएको थिएन। सोलोमनका पिउने सबै कचौराहरू निखुर सुनका थिए अनि लेबनानको वन भनिने राजमहलमा भएका सबै सामानहरू निखुर सुनका थिए। चाँदीको केही बनाइएको थिएन, किनभने सोलोमनको समयमा चाँदीको मूल्य थोरै थियो। हिरामका नाविकहरूसँग तर्सिसमा जाने राजाका जहाजको एक बेडा थियो। 3-3 वर्षमा एकपल्ट यो व्यापारी बेडाले सुन, चाँदी, हस्ती हाड, ढेँडुहरू र बादरहरू लिएर आउँथ्यो। सोलोमन राजा धन सम्पत्ति र बुद्धिमा पृथ्वीका अरू सबै राजाहरूभन्दा श्रेष्ठ थिए अनि परमेश्वरले तिनको हृदयमा हालिदिनु भएको बुद्धि सुन्न पृथ्वीका सबै राजाहरूले तिनको दर्शन खोज्थे। आउने हरेकले आफ्नो सौगात, चाँदी र सुनका भाँडाहरू, लुगाहरू, हतियारहरू र मसलाहरू अनि घोडा र खच्चरहरू वर्षैपिच्छे ल्याउँथे। आफ्ना घोडा र रथहरूका निम्ति सोलोमनका 4000 तबेला थिए अनि तिनका 12,000 घोडाहरू थिए। तीमध्ये कतिलाई तिनले रथहरू राख्ने सहरहरूमा र अरूलाई चाहिँ आफूसित यरूशलेममा राखे। तिनले युफ्रेटिस नदीदेखि लिएर पलिस्तीहरूको देश र मिश्र देशको सिमानासम्मै राज्य गर्थे। तिनले यरूशलेममा चाँदी ढुङ्गै सरह र देवदारूको काठ चाहिँ पहाडका जङ्गली अन्जीरका बोटहरू सरह धेरै तुल्याए। सोलोमनका घोडाहरू चाहिँ मिश्र देश र अरू सबै देशहरूबाट पैठारी गरिएका हुन्थे। सोलोमनको मृत्यु। सोलोमनको शासनकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्म नातान अगमवक्ताको इतिहास, सिलोनी अहियाहको अगमवाणी र नबातका छोरा यारोबामको विषयमा दर्शी इदोका दर्शनको पुस्तकमा वर्णन गरिएका छैनन् र? सोलोमनले यरूशलेममा सारा इस्राएलमाथि 40 वर्ष राज्य गरे। त्यसपछि तिनी आफ्ना पितृहरूसित सुते र आफ्ना पिता दाऊदको सहरमा गाडिए। तिनीपछि तिनका छोरा रहबाम राजा भए। इतिहासको दोस्रो पुस्तक अध्याय 10। रहबामको विरुद्धमा इस्राएलको विद्रोह। रहबाम सेकेममा गए, किनभने सारा इस्राएल तिनलाई राजा तुल्याउन त्यहाँ गएका थिए। जब नबातका छोरा यारोबामले यो कुरा सुने, तिनी मिश्र देशमा नै थिए, जहाँ तिनी सोलोमन राजादेखि भागेर गएका थिए। तब तिनी मिश्र देशबाट फर्के। यसै कारण मानिसहरूले यारोबामलाई बोलाइ पठाए र तिनी र जम्मै इस्राएल रहबामकहाँ गएर भने, तपाईँका पिताले हामीलाई गह्रौँ जुवा बोकाइदिनु भएको थियो, तर उहाँले हामीमाथि लाउनु भएको यो कठोर परिश्रम र गाह्रो जुवा तपाईँले हलुङ्गो गरिदिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ।
रहबामले भने, मलाई 3 दिनको समय देऊ र फेरि आओ। यसैले ती सब मानिसहरू गइहाले। तब राजा रहबामले तिनका पिता सोलोमन जीवित छँदा तिनका सेवा गर्ने धर्मगुरुहरूसित यसो भनेर सल्लाह मागे, यी मानिसहरूलाई मैले कस्तो जवाफ दिने, तपाईहरू के सल्लाह दिनुहुन्छ? तिनीहरूले जवाफ दिए, यदि तपाईले यी मानिसहरूलाई अहिले राम्रो व्यवहार देखाउनुभयो र तिनीहरूसित दयाको वचन बोलेर तिनीहरूलाई सन्तुष्ट बनाउनुभयो भने पछि सधैँको निम्ति तिनीहरू तपाईको सेवकहरू हुनेछन्। तर ती धर्मगुरुहरूले दिएको सल्लाह तिनले इन्कार गरे र तिनले आफूसित बढेका र तिनले सेवा गर्ने जवान मानिसहरूको सल्लाह लिएर तिनीहरूलाई सोधे, मेरा पिताले तिनीहरूमाथि बोकाएको जुवा हलुङ्गो गरिदिन यी मानिसहरूले बिन्ती गरेकामा जवाफ दिन तिमीहरू मलाई के सल्लाह दिन्छौ? तिनीसँग बढेका ती जवान मानिसहरूले जवाफ दिए, हजुरका पिताले हामीहरूलाई गह्रौँ जुवा बोकाइदिनु भएको थियो, त्यो हलुङ्गो गरिदिनुहोस् भनी हजुरलाई भन्ने यी मानिसहरूलाई यो जवाफ दिनुहोस्। तिनीहरूलाई भन्नुहोस्, मेरो कान्छी औँला मेरा पिताको कम्मरभन्दा मोटो छ। मेरा पिताले तिमीहरूमाथि गह्रौँ जुवा बोकाइदिनु भएको थियो, तर म त्यो अझै गह्रौँ बनाइदिनेछु। मेरा पिताले तिमीहरूलाई बेतले कुट्न लगाउनुहुन्थ्यो, तर म तिमीहरूलाई बिच्छीहरूले डस्न लाउनेछु। यारोबाम र ती सबै मानिसहरू राजाले हुकुम गरे झैँ तेस्रो दिन रहबाम कहाँ फर्केर आए। अनि राजाले तिनीहरूलाई कडा जवाफ दिए। ती धर्मगुरुहरूले तिनलाई दिएको सल्लाह तिनले इन्कार गरे। ती जवान मानिसहरूले दिएको सल्लाह अनुसार तिनले ती मानिसहरूलाई भने, मेरा पिताले त तिमीहरूको जुवा गह्रौँ बनाइदिनु भएको थियो, तर म त्यो अझै गह्रौँ बनाइदिनेछु। मेरा पिताले तिमीहरूलाई बेत लाउनुहुन्थ्यो, तर म तिमीहरूलाई बिच्छीहरूले डस्न लाउनेछु। यसरी राजाले ती मानिसहरूको कुरा सुनेनन्, किनभने सिलोका अहियाद्वारा नबातका छोरा यारोबामलाई परमप्रभुले भन्नुभएको वचन पूरा हुन उहाँले यस्तो परिस्थिति ल्याउनु भएको थियो। जब राजाले तिनीहरूको कुरा नसुनेका सारा इजरायलले देखे, तब तिनीहरूले जवाफ दिए, दाऊदमा हाम्रो के हिसाब छ र? यिशैका छोरामा हाम्रो के भाग छ? हे इजरायल हो, आ आफ्नो पालमा जाऊ। हे दाऊद, तिम्रो आफ्नै घर सम्हाल। यसै कारण सबै इजरायलीहरू आआफ्ना घर लागे। तर रहबामले चाहिँ यहूदाका सहरहरूमा बस्ने इजरायलीहरूमाथि अझै शासन गरे। तब राजा रहबामले बेगार काममा लाउने मानिसहरूका जिम्मावाल अदोनीरामलाई तिनीहरू कहाँ पठाए, तर इजरायलीहरूले तिनलाई ढुङ्गाले हानेर मारे। तापनि राजा रहबाम चाहिँ आफ्नो रथमा चढेर यरूशलेममा भागेर जान सफल भए। अनि त्यस दिनदेखि आजसम्म इजरायल दाऊदका घरानाको विरुद्धमा बागी भएका छन्। इतिहासको दोस्रो पुस्तक अध्याय 11। जब रहबाम यरूशलेममा आइपुगे, तब तिनले आफ्नो निम्ति राज्य फिर्ता लिन इजरायलको विरुद्धमा लडाईँ गर्नलाई यहूदा र बेन्यामीनका घरानाका 1,80,000 योद्धाहरू भेला गरे। तर परमप्रभुको यो वचन परमेश्वरका जन शमायाह कहाँ आयो, सोलोमनको छोरो यहूदाको राजा रहबामलाई र यहूदा र बेन्यामीनमा भएका सबै इजरायलीहरूलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्नो दाजुभाइको विरुद्धमा युद्ध गर्न उक्लेर नजाओ। तिमीहरू हरेक आआफ्नो घरमा फर्केर जाओ, किनभने यो काम मैले गरेको हो। यसै कारण तिनीहरूले परमप्रभुका वचन पालन गरे र यारोबामको विरुद्धमा आफ्नो धावा त्यागिदिए।
रहबामले यहूदालाई सुरक्षित बनाएका। रहबाम यरूशलेममा बास गरे र तिनले यहूदाका कुनै कुनै सहरका गद्दीहरू सुरक्षित बनाए। तिनले सुरक्षित बनाएका यहूदा र बेन्यामीनमा भएका सहरहरू यी नै हुन्: Bethlehem, Etam, Tekoa, Bethzur, Socoh, Adullam, Gath, Mareshah, Ziph, Adoraim, Lachish, Azekah, Zorah, Aijalon र हेब्रोन। तिनले ती सहरका गद्दीहरू सुदृढ पारे र तिनमा राजपालहरूलाई नियुक्त गरे अनि खानेकुरा, तेल र दाखमद्य पनि तिनलाई सञ्चय गरिदिए। तिनले प्रत्येक सहरमा ढाल र भालाहरू जम्मा गरेर राखे र तिनका गद्दीहरू सुदृढ पारे। यसरी तिनले यहूदा र बेन्यामीनमाथि आफ्नो अधिकार कायम गरे। जम्मै इजरायलका चारैतिरबाट पुजारीहरू र लेवीहरू आआफ्ना इलाकाहरूबाट रहबाम कहाँ आए। लेवीहरू आफ्ना सबै खर्क र पैतृक जग्गा जमिनहरू छाडेर यहूदा र यरूशलेममा बस्न आए, किनकि यारोबाम र तिनका सन्तानहरूले तिनीहरूलाई परमप्रभुका पुजारीगिरीबाट वञ्चित गरेका थिए। डाँडाका अग्ला थानहरू र तिनले बनाएका बाख्रा र बाछाका मूर्तिहरू पूजा गर्न यारोबामले आफ्नै पुजारीहरू नियुक्त गरे। परमप्रभु इजरायलका परमेश्वरलाई खोज्न अठोट गर्ने इजरायलका सबै कुलबाट आएकाहरू चाहिँ परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरलाई बलिदान चढाउन यरूशलेममा जाने लेवीहरूका पछि लागे। तिनीहरूले यहूदाको राज्य स्थिर गरेर 3 वर्षसम्म सोलोमनका छोरा रहबामलाई समर्थन गरे र त्यसबेला तिनीहरू दाऊद र सोलोमनका चाल अनुसार हिँडे। रहबामले महलतलाई बिहे गरे। तिनका पिता दाऊदका छोरा यरीमोत र आमा चाहिँ यिशैका छोरा एलीआबकी छोरी अबीहेल थिइन्। तिनीबाट रहबामका ती छोराहरू भए: येऊश, समरहयाह र साहम। त्यसपछि तिनले अब्शालोमकी छोरी माकालाई बिहे गरे। तिनीबाट तिनका 3 सन्तान भए: अबियाह, अत्तै, जीजा र सलोमीत। आफ्ना सबै पत्नी र उपपत्नीहरू मध्ये रहबामले माकालाई ज्यादै प्रेम गर्थे। तिनका जम्मा 18 पत्नी र 60 उपपत्नीहरू थिए। तिनी 28 जना छोरा, 60 छोरीहरूका पिता भए। रहबामले माकाका छोरा अबियालाई युवराज बनाएर आफूपछि सिंहासनमा बसाल्न योजना बनाई उनलाई आफ्ना सबै दाजु भाइहरूमध्ये सबैभन्दा मुख्य नियुक्त गरे। यहूदा र बेन्यामीनका जम्मै इलाकाहरू र सबै सुरक्षित सहरहरूको जिम्मा आफ्ना कोही छोराहरूलाई दिएर तिनले आफ्नो बुद्धिमानी देखाए। तिनले तिनीहरूका निम्ति प्रशस्त खानेकुरा सञ्चय गरे र तिनीहरूका निम्ति पत्नी पनि ल्याए। इतिहासको दोस्रो पुस्तक अध्याय 12। यहूदामाथि शिशकको आक्रमण। रहबामको राज्य स्थिर भएर तिनी शक्तिशाली भएपछि तिनले परमप्रभुको व्यवस्था त्यागे, तिनी र तिनीसँग जम्मै इजरायलले। रहबामको शासनकालको पाँचौं वर्षमा परमप्रभुको विरुद्धमा तिनीहरू विश्वासघाती भएका गर्दा मिश्र देशका राजा शिशकले 1200 रथ र 60,000 घोडचढी लिएर यरूशलेममाथि आक्रमण गरे। अनि शिशकको साथ मिश्र देशबाट आएका असंख्य लिबियाली, सुखिया र कुशीहरू पछि लागेका थिए। यहूदाका सुरक्षित सहरहरू जित्दै तिनी यरूशलेममा आइपुगे।
तब रहबामलाई र शिशकको आक्रमणदेखि बाँच्नलाई यरूशलेममा भेला भएका यहूदाका कुल नायकहरूलाई शमायाह अगमवक्ताले भने, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मलाई त्यागेका छौ, यसै कारण अब म तिमीहरूलाई शिशकको हातमा सुम्पिदिनेछु। तब इस्राएलका कुल नायकहरू र राजाले विनम्र भएर भने, परमप्रभु न्यायी हुनुहुन्छ। परमप्रभुले तिनीहरूलाई विनम्र भएका देखेर उहाँबाट शमायाह कहाँ यो वचन आयो, तिनीहरूले आफैलाई विनम्र तुल्याएका हुनाले म तिनीहरूलाई विनाश गर्ने छैन, तर म तिनीहरूलाई उम्कन दिनेछु। मेरो क्रोध शिशकद्वारा यरूशलेममा म खन्याउने छैन, तापनि तिनीहरू त्यसका दास हुनेछन्। तब तिनीहरूले मेरो सेवा गर्न र अरू देशका शासकहरूको सेवा गर्नमा के भिन्नता रहेछ सो थाहा पाउनेछन्। मिश्र देशका राजा शिशकले यरूशलेममाथि चढाइ गरेपछि तिनले परमप्रभुको मन्दिर र राजाको महलका भण्डारका सबै थोकहरू लुटे अनि सोलोमनले बनाएका सुनका सबै ढालहरू पनि तिनले जफत गरे। यसकारण रहबाम राजाले तिनको सट्टामा काँसाका ढालहरू बनाए र राजाका महलको प्रवेशद्वार रक्षा गर्ने रक्षकहरूका अधिकृतहरूको जिम्मामा राखे। जहिले पनि राजा परमप्रभुको मन्दिरमा गए, त्यहिले रक्षकहरू ती ढालहरू बोकेर तिनीसँग जान्थे। त्यसपछि तिनीहरूले रक्षक बस्ने कोठामा फेरि ती राखे। रहबामले आफूलाई विनम्र तुल्याएकाले गर्दा परमप्रभुको क्रोध तिनीबाट हट्यो र तिनी पुरै नष्ट भएनन् अनि यहूदाको उन्नति पनि भइरह्यो। यरूशलेममा राजा रहबामको शक्ति बढ्दै गयो। तिनी सिंहासन आरोहण गर्दा 41 वर्षका थिए अनि परमप्रभुले इस्राएलका सारा कुलबाट आफ्नो नाउँ राख्नका निम्ति चुन्नुभएको सहर यरूशलेममा तिनले 17 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अमोनी नामा थियो। तिनले जे खराब थियो त्यही गरे, किनभने तिनले परमप्रभुको अगुवाई खोज्न कोसिस गरेनन्। रहबामको राजकालका घटनाहरू सुरुदेखि अन्तसम्म वंशावली अनुसार शमायाह अगमवक्ता र दर्शी इद्दोका इतिहासका पुस्तकहरूमा लेखिएका छैनन् र? रहबाम र यारोबामका बीचमा निरन्तर लडाईँ भइरह्यो। रहबाम आफ्ना पितृहरूसित सुते र दाऊदको सहरमा गाडिए। तिनीपछि तिनका छोरा अबिया राजा भए। इतिहासको दोस्रो पुस्तक अध्याय 13। यहूदाका राजा अबिया। राजा यारोबामको 18औं वर्षमा अबिया यहूदाका राजा भए। तिनले यरूशलेममा 3 वर्ष राज्य गरे। तिनकी आमा गिबाका उरिएलकी छोरी माका थिइन्। अबिया र यारोबामका बीचमा युद्ध भयो। अबियाले युद्धको निम्ति 4 लाख वीर योद्धाहरू जम्मा गरे अनि यारोबामले चाहिँ तिनको विरुद्धमा 8 लाख योद्धाहरूको फौज तयार गरे। अबिया एफ्राइमको पहाडी देशमा भएको समारैम डाँडामा उभिएर यसो भनेर कराइन्, हे यारोबाम र इस्राएलका सारा इस्राएल हो, मेरो कुरा सुन। के तिमीहरूलाई थाहा छैन कि परमप्रभु इस्राएलका परमेश्वरले नुनको सोझो हुने करारद्वारा सधैँको निम्ति दाऊद र तिनको सन्तानलाई इस्राएलमाथि शासन गर्न राज्य दिनुभएको हो? तापनि यो दाऊदका छोरा सोलोमनका अधिकारी नबातका छोरा यारोबाम आफ्ना मालिकको विरुद्धमा बागी भयो। केही बेकम्मा बदमासहरू त्यसको साथमा लागे र तिनीहरू सोलोमनका छोरा रहबाम कलिलै र अनुभव नभएका देखेर जिद्दी गरेर तिनको विरुद्धमा उठे। त्यसबेला रहबाम तिनीहरूको विरुद्ध गर्न सक्ने थिएनन्। अब तिमीहरू दाऊदका सन्तानहरूका हातमा भएको परमप्रभुका राज्यको विरुद्धमा खडा हुनलाई विचार गर्दछौ। तिमीहरू साँच्चै एउटा ठूलो सेना छौ र तिमीहरूका देवता हुनलाई यारोबामले बनाएका यी सुनका बाछाहरू तिमीहरूसँग छन्, तर के तिमीहरूले हारूनको वंशको परमप्रभुका पुजारीहरू र लेवीहरूलाई निकालेर अरू देशको दस्तुर झैँ आफ्नै पुजारीहरूलाई नियुक्त गरेका छैनौ र? यदि कुनै मानिस आफैलाई अर्पण गर्नलाई एउटा बाछो र 7वटा भेडा लिएर आयो भने तिमीहरू त्यसलाई त्यस ईश्वरको पुजारी भनी ग्रहण गर्छौ जो ईश्वर होइन। तर हाम्रा निम्ति चाहिँ परमप्रभु नै हाम्रा परमेश्वर हुनुहुन्छ अनि तिमीले उहाँलाई त्यागेका छैनौ। परमप्रभुको सेवा गर्ने पुजारीहरू चाहिँ हारूनका छोराहरू हुन् अनि लेवीहरूले तिनीहरूलाई सहायता दिन्छन्। तिनीहरू बिहान र बेलुका होम बलि र सुगन्धित धूप परमप्रभुको निम्ति चढाउँछन्। तिनीहरूले भेटीको रोटी विधि अनुसार पवित्र गरिएको टेबुलमा लहर लहर गरी राख्दछन्। तिनीहरू बेलुकै पछि सुनको सामादानमा भएका बत्तीहरू बाल्दछन्। यसरी परमप्रभु हाम्रा परमेश्वरले आज्ञा दिनुभएका कुरा हामी साँच्ची नै पालन गर्छौँ। तर तिमीहरूले त उहाँलाई त्यागेका छौ। परमेश्वर हाम्रा शिर भएर हामीलाई साथ दिनुहुन्छ। उहाँका पुजारीहरू तिमीहरूका विरुद्धमा युद्ध ध्वनिको संकेत दिनलाई तुरही लिएर खडा हुनेछन्। हे इजरायली हो, परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको विरुद्धमा युद्ध नगर, तिमीहरू सफल हुने छैनौ। यारोबामले आफ्नो फौजको एक दल पछितिर गएर ढुकी बस्नलाई पठाएका थिए र तिनको मुख्य सेनाले चाहिँ यहूदाको सामना गर्यो। जब यहूदाका मानिसहरूले फर्केर हेरे, तब तिनीहरूले लडाईँ आफ्नो अघि र पछि दुवैतिर रहेछन् भनी देखे। तब तिनीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे। पुजारीहरूले आफ्ना तुरही फुके र यहूदाका मानिसहरूले चिच्याएर कराए। तिनीहरूले त्यस्तो गर्दा परमेश्वरले यारोबाम र सबै इजरायलीहरूलाई अबिया र यहूदाको सामुन्ने परास्त गर्नुभयो। इजरायलीहरू यहूदाका मानिसका सामुन्नेबाट भागे र परमेश्वरले इजरायलीलाई तिनीहरूका हातमा सुम्पिदिनुभयो। यसरी अबिया र तिनका मानिसहरूले इजरायलीहरूलाई धेरै क्षतिको साथमा जिते र इजरायलका 5 लाख वीर योद्धाहरू लडाईँमा मारिए। त्यसबेला इजरायलीहरू पराजित भए र यहूदाका मानिसहरू विजयी भए, किनभने तिनीहरूले परमप्रभु तिनीहरूका पुर्खाहरू र परमेश्वरमाथि भरोसा गरेका थिए। अबियाले यारोबामलाई खेदे र तिनीबाट बेथेल, येसना र एप्रोनका सहरहरू तिनका बस्ती समेत अबियाले कब्जा गरे। अबियाको पालोमा यारोबामले आफ्नो शक्ति फेरि प्राप्त गर्न सकेनन्। आखिरमा परमप्रभुले तिनलाई प्रहार गर्नुभयो र तिनी मरे। तर अबियाले आफ्नो स्थान स्थिर गरे। तिनले 14वटा पत्नी ल्याए र तिनी 22 छोरा र 16 छोरीहरूका पिता भए। अबियाले राज्यकालका अरू घटनाहरू, तिनले गरेका कार्यहरू र तिनले भनेका वचनहरू इद्दो अगमवक्ताको इतिहासमा लेखिएका छन्। इतिहासको दोस्रो पुस्तक अध्याय 14। अबिया आफ्ना पितृहरूसित सुते र दाऊदको सहरमा गाडिए। तिनीपछि तिनका छोरा आसा सिंहासनमा चढे। तिनको पालोमा 10 वर्षसम्म देशमा शान्ति भयो। यहूदाका राजा आसा। आसाले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे कुरा असल र ठिक थियो त्यही गरे। तिनले विदेशी वेदीहरू र डाँडाका थानहरू हटाए, चोखा ढुङ्गाहरू भत्काइदिए र असेरा देवीका मूर्तिहरूलाई ढालिदिए। तिनले यहूदालाई परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको अगुवाई खोज्न अनि उहाँका विधि र आज्ञाहरू पालन गर्न भनी हुकुम गरे। तिनले यहूदाका सबै सहरहरूमा भएका अग्ला थानहरू र धूप बाल्ने वेदीहरू पनि हटाइदिए। तिनको शासन मुनि देशले शान्ति पायो। देशमा शान्ति भएको कारण तिनले यहूदामा किल्ला भएका सहरहरू पनि सुरक्षित पारे। त्यस समयमा तिनले कुनै युद्ध गर्नु परेन, किनभने परमप्रभुले तिनलाई विश्राम दिनुभएको थियो। तिनले यहूदाका मानिसहरूलाई भने, हामी यी सहरहरूलाई निर्माण गरौँ। तिनका चारैतिर पर्खाल लाएर धरहरा, ढोका र अग्लाहरू बनाए र तिनलाई सुरक्षित पारौँ। देश अझ हाम्रो छ, किनभने हामीले परमप्रभु हाम्रा परमेश्वरको अगुवाई खोजेका छौँ। हामीले उहाँलाई खोज्यौँ र उहाँले हाम्रा चारैतिर हामीलाई सुरक्षित राख्नु भएको छ। यसैले तिनीहरूले ती सहरहरू निर्माण गरे र तिनीहरूको उन्नति भयो। यहूदाबाट ढाल र भालाहरूले सुसज्जित भएका 3 लाख मानिसहरू र बिन्यामिनबाट 2,80,000 ढाल बोक्ने र धनुधारीहरूको एउटा सेना आसासँग थियो। ती सबै वीर वीर योद्धा थिए। कुशी जेरह तिनीहरूका विरुद्धमा लाखौं मानिसहरूको एक ठूलो सेना र 300 रथहरू लिएर आए। उनी मारेसामा आइपुग्दा आसा उनको सामना गर्न निस्केर आए र मारेसाले नेरको सपत्ताको बेसीमा तिनीहरूले एक अर्काको सामना गरे। तब आसाले परमप्रभु आफ्ना परमेश्वरको पुकारा गरे र भने, हे परमप्रभु, बलियाको सामना गर्न कमजोर जस्तोसुकै मानिसहरूलाई सहायता दिने त तपाईँ जस्तै अरू कोही छैन। हे परमप्रभु आफ्ना परमेश्वर, हाम्रा परमेश्वर, हाम्रा सहायता गर्नुहोस्, किनभने हामी तपाईमाथि भर परेका छौँ। हामी तपाईँकै नाउँमा यस ठूलो सेनाको विरुद्धमा सामना गर्न आएका छौँ। हे परमप्रभु, तपाईँ हाम्रा परमेश्वर हुनुहुन्छ, यसर्थ कोही मानिस तपाईँको विरुद्धमा खडा नहोस्। परमप्रभुले आसा र यहूदालाई कुशीहरूमाथि विजय तुल्याउनुभयो र कुशीहरू भागे। आसा र तिनका मानिसहरूले तिनीहरूलाई गरारसम्म खेदे। कुशीहरू परमप्रभु र उहाँका सेनाको सामुने परास्त भए र उनीहरूका धेरै मानिसहरू मारे। अनि यहूदाले धेरै लुटका मालहरू लगे। तिनीहरूले गरारका चारैतिरका सबै सहरहरू नाश गरे, किनभने परमप्रभुले त्यहाँका मानिसहरूलाई त्रासमा पारिदिनु भएको थियो। तिनीहरूले ती सहरहरू लुटे र ती सबैबाट दामी दामी लुटका माल फेला पारे। तिनीहरूले धेरै गोठालाहरूलाई पनि हमला गरे र उनीहरूका धेरै भेडा, बाख्रा र ऊँटहरू पक्रेर लगे। त्यसपछि तिनीहरू यरूशलेममा फर्के। इतिहासको दोस्रो पुस्तक अध्याय 15। आसाको सुधार। परमेश्वरका आत्मा ओदेदका छोरा अजर्याहमाथि उतर्नुभयो। तिनी आसालाई भेट गर्न निस्केर तिनलाई भने, हे आसा, सबै यहूदा र बेन्यामिन, मेरा कुरा सुन। जब तिमीहरू परमप्रभुसँग हुन्छौ, तब उहाँ पनि तिमीहरूसँग हुनुहुनेछ। तिमीहरूले उहाँलाई खोज्यौ भने उहाँ तिमीहरूबाट भेटाइनुहुनेछ। तिमीहरूले उहाँलाई त्याग्यौ भने उहाँले पनि तिमीहरूलाई त्याग्नुहुनेछ। धेरै समयसम्म त इस्राएल साँचो परमेश्वर सिकाइदिने पुजारी र व्यवस्था बिना थियो। तर जब आफ्नो कष्टमा तिनीहरूले परमप्रभु इस्राएलका परमेश्वरतिर फर्केर उहाँलाई खोजे, तब तिनीहरूले पाउन् भनी उहाँ स्वयं प्रकट हुनुभयो। मानिसहरू आआफ्ना काममा आउने जाने गर्दा तिनीहरू सुरक्षित थिएनन्। सारा देशका बासिन्दाहरूले हुनसम्मको कष्ट भोग्नु पर्यो। एउटा राष्ट्रले अर्कोलाई अत्याचार गर्दै थियो, एउटा सहरले अर्को सहरलाई, किनभने परमेश्वरले तिनीहरूलाई सबै किसिमका दुःख दिएर सताउनु भएको थियो। तर अब तिमीहरू शक्तिशाली हौ र तिमीहरूको साहस नघटोस्, किनभने तिमीहरूको कामको प्रतिफल तिमीहरूले पाउनेछौ। जब आसाले यी कुरा र ओदेद अगमवक्ताका छोरा अजर्याहको अगमवाणी सुने, तब तिनको साहस बढ्यो। तिनले सारा यहूदा र बेन्यामीन र तिनले कब्जा गरेका एफ्राइमका पहाडी देशका सहरहरूबाट घिनलाग्दा मूर्तिहरू सबै हटाइदिए। तिनले परमप्रभुको मन्दिरका दलानको अघि भएको परमप्रभुको वेदी पनि मर्मत गरे। त्यसपछि तिनले सारा यहूदा र बेन्यामीन र एफ्राइम, मनश्शे र सिमियोनबाट तिनीहरूसँग बस्न आएकाहरूलाई भेला गरे, किनभने परमप्रभु तिनका परमेश्वर तिनीसँग हुनुभएको कुरा इजरायलबाट धेरै संख्यामा मानिसहरू तिनीतर्फ आएका थिए। आसाका राजकालको 15औं वर्षको तेस्रो महिनामा तिनीहरू यरूशलेममा भेला भए। अनि त्यस बेला तिनीहरूले ल्याएको लुटका मालबाट 700 साँडे र 7,000 भेडाबाख्रा बलिदान चढाए। तिनीहरूले आफ्ना सारा हृदय र प्राणले परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरलाई खोज्न करार बाँधे। अनि परमप्रभु इस्राएलका परमेश्वरलाई नखोज्ने सबै ठूला र साना स्त्री र पुरुषहरूलाई मार्ने तिनीहरूले निश्चय गरे। ठूलो स्वरले चिच्याएर तुरही र नरसिंह बजाउँदै तिनीहरूले स्वयं परमप्रभुको शपथ खाएर बाचा बाँधे। सारा यहूदा यो शपथ खाएकाले गर्दा आनन्दित भए, किनभने तिनीहरूले आफ्ना पूरा मनले परमेश्वरलाई यत्नपूर्वक खोजेका थिए अनि उहाँ पनि तिनीहरूले पाउन् भनी स्वयं प्रकट हुनुभयो। यसैले परमप्रभुले तिनीहरूलाई चारैतिरबाट सुरक्षित राख्नुभयो। आसा राजाले आफ्नी बजै माकालाई पनि राजमाताको पदबाट हटाइदिए, किनभने अशेरा देवीको घिनलाग्दो मूर्ति तिनले राखेकी थिइन्। आसाले त्यो काटेर फालिदिए र त्यसलाई ठूलो पिठो पारेर किद्रोन खोल्सामा जलाइदिए। डाँडाहरूमा भएका अग्ला थानहरू इजरायलमा रहन दिए तापनि आसा आफ्नो जीवनकालभरि नै परमप्रभुका विश्वासी भइरहे। तिनले आफ्ना पिता र तिनी आफैले अर्पण गरेका सुन, चाँदी र पवित्र भाँडाकुँडाहरू परमप्रभुको मन्दिरमा ल्याए। आसाको राज्यकालको 35औं वर्षसम्म कुनै युद्ध भएन। इतिहासको दोस्रो पुस्तक अध्याय 16। आसाका आखिरी वर्षहरू। आसाका राज्यकालको 36औं वर्षमा इजरायलका राजा बाशाले यहूदामाथि चढाइ गरे। यहूदाका राजा आसाको देशमा सबै प्रवेश गर्ने ठाउँहरू रोक्न भनी बाशाले रामालाई मजबुत बनाए। आसाले परमप्रभुको मन्दिर र राजाको महलका भण्डारका सुन र चाँदीहरू निकालेर दमस्कसमा राज्य गर्ने अरामका राजा बेनहदद कहाँ यसो भनेर बिन्ती गरी पठाए, हाम्रा पुर्खाहरूका बीचमा भएझैँ हाम्रा बीचमा एउटा सन्धि होस्। अब म यो सुन र चाँदीको सौगात पठाउँदै छु। यसैकारण इजरायलका राजा बाशासँग तपाईको सन्धि तोडिदिनुहोस् र मेरो विरुद्धमा गरेको यो धावा तिनले छोडिदिउन्। बेनहददले आसा राजाको कुरा स्वीकार गरे। तिनले आफ्ना सेनापतिहरूलाई इजरायलका सहरहरूका विरुद्धमा लड्न हुकुम दिए र तिनीहरूले इयोन, दान, हाबिलमैम अनि नप्तालीका सबै भण्डारगार राख्ने सहरहरूलाई कब्जा गरे। जब बाशाले यो कुरा सुने, तब तिनले रामालाई मजबुत बनाउन छोडिदिए र त्यसमा गरिराखेका सबै काम बन्द गरिदिए। त्यसपछि आसा राजाले यहूदाका सबै मानिसहरूलाई आफूसित लगेर बाशाले सुरक्षित गरेको रामा सहरका ढुङ्गा र काठहरू उठाएर लगे अनि गेबा र मिस्पालाई मजबुत पनि पार्न ती प्रयोग गरे। त्यसबेला दर्शी हनानी यहूदाका राजा आसा कहाँ आएर भने, तपाईले परमप्रभु आफ्ना परमेश्वरमाथि होइन तर अरामका राजामाथि भरोसा गर्नुभएकोले गर्दा इस्राएलका राजाको सेना तपाईको हातबाट भागेको छ। के कुशीहरू र लिबियानीहरू असंख्य रथहरू र घोडचढीहरू भएको विशाल सेना थिएनन्? तापनि जब तपाईले परमप्रभुमाथि भरोसा राख्नुभयो, तब उहाँले उनीहरूलाई तपाईको हातमा सुम्पिदिनुभयो। किनकि जसका हृदय उहाँप्रति भक्त छन्, तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। यस कुरामा तपाईले मूर्खता गर्नुभयो। अब उपरान्त तपाईले युद्ध गरिरहनु पर्नेछ। यी कुराले आसा ती दर्शीसँग रिसाए, यतिसम्म कि आसाले तिनलाई थुनामा राखे। त्यसबेला तिनले कोही कोही मानिसहरूमाथि साह्रै अत्याचार गरे। आसाको शासनकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्म यहूदा र इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। आफ्नो शासनकालको 39औं वर्षमा तिनलाई खुट्टा कुहिने रोगले आक्रमण गर्यो। त्यो रोग साह्रो भए तापनि तिनले परमप्रभुको सहायता खोजेनन्, तर वैद्यहरूको मात्र सल्लाह लिए। तब आफ्नो राजकालको 41औं वर्षमा तिनी आफ्ना पितृहरूसित सुते। तिनी त्यस चिहानमा गाडिए जो तिनले दाऊदको सहरमा आफ्नो निम्ति बनाएका थिए। त्यसमा निपुणसाथ मिसाएर बनाएका सबै किसिमका मसला मिलाएका थिए। अनि मानिसहरूले तिनको सम्झनामा एउटा ठूलो आगो बाले। इतिहासको दोस्रो पुस्तक अध्याय 17। यहूदाका राजा यहोशापात। आसापछि तिनका छोरा यहोशापात राजा भए। तिनले इस्राएललाई रोक्ने आँट गरे। तिनले यहूदाका किल्ला भएका सबै सहरहरूमा फौज राखे अनि यहूदाभरि र तिनका पिता आसाले कब्जा गरेका एफ्राइमका सहरहरूमा रक्षाको निम्ति छाउनीहरू राखे। तिनी आफ्ना पिताले देखाएका उदाहरणहरू अनुसार सुरु सुरुमा हिँडे। तिनी बाल देवताहरूको पछि लागेनन्, तर तिनले आफ्ना पिताका परमेश्वरलाई खोजे र उहाँका आज्ञाहरू पालन गरे। तिनी इस्राएलका चालमा चलेनन्। परमप्रभुले तिनको शासनमुनि तिनको राज्य स्थिर गर्नुभयो र सारा यहूदाले तिनलाई उपहारहरू चढाए। तिनको धन सम्पत्ति र ख्याति साह्रै बढ्यो। परमप्रभुका मार्गमा हिँड्न तिनी गर्व गर्थे। यसबाहेक तिनले यहूदाबाट डाँडाका थानहरू र अशेरा देवीका मूर्तिहरू हटाइदिए। आफ्नो शासनकालको तेस्रो वर्षमा यहूदाका सहरहरूमा शिक्षा दिन तिनले आफ्ना अधिकारीहरू बेनहेल, ओबदिया, जकरिया, नतनेल र मिकायाहलाई पठाइदिए। तिनीहरूसँग कोही लेवीहरू थिए, अर्थात् शमायाह, नतन्याह, जबदिया, असाहेल, शमीरामोत, यहोनातान, अदोनियाह, तोबियाह र तोब-अदोनियाह अनि पुजारी एलीशामा र यहोराम परमप्रभुका व्यवस्थाको पुस्तक लिएर तिनीहरूले यहूदाका चारैतिर सिकाए। मानिसहरूलाई सिकाउँदै तिनीहरू यहूदाका सबै सहरहरूमा गए। यहूदाको वरिपरि भएका देशका राज्यहरूमाथि परमप्रभुको भय पर्यो र उनीहरूले यहोशापातको विरुद्धमा युद्ध गरेनन्। कुनै कुनै पलिस्तीहरूले त यहोशापातकहाँ उपहारहरू र चाँदीको सौगात ल्याए। अरबीहरूले पनि 7 वर्ष 700 भेडा र 7,700 बोकाहरू ल्याए। यहोशापात झन् शक्तिशाली भए। तिनले यहूदामा किल्लाहरू र भण्डार राख्ने सहरहरू बनाए। यहूदाका सहरहरूमा तिनले प्रशस्त खानेकुराहरू सञ्चय गरे। यरूशलेममा तिनका खुबै तालिम भएका योद्धाहरू थिए। तिनीहरू आ-आफ्नो परिवार अनुसार यसरी भर्ती भएका थिए। यहूदाबाट सेनानीहरू सेनापति अदन्याह र तिनका साथमा 3 लाखको फौज। तिनीपछि सेनापति यहोहानान र तिनका साथमा 2,80,000को फौज। तिनीपछि जिक्रीका छोरा अमसियाह, जसले परमप्रभुका सेवाको निम्ति स्वयंसेवकको काम गर्थे, तिनका साथमा 2 लाखको फौज थियो। बेन्यामीनबाट एकजना वीर योद्धा एल्यादा र तिनका साथमा धनु र ढालले सुसज्जित भएका 2 लाखको फौज। तिनीपछि यहोजाबाद र तिनका साथमा हातहतियारले सुसज्जित भएका 1,80,000को फौज। यहूदाका किल्ला भएका सहरहरूमा राजाले राखेकाहरूबाहेक यी मानिसहरू राजाको सेवामा लागेका थिए। इतिहासको दोस्रो पुस्तक अध्याय 18। आहाबको विरुद्धमा मिकायाले अगमवाणी गरेका। यहोशापात साह्रै धनी र प्रसिद्ध भए अनि तिनले आहाबसित वैवाहिक सम्बन्ध जोडे। केही सालपछि तिनी सामरियामा आहाबलाई भेट गर्न गए। आहाबले तिनी र तिनका लाभालस्करको निम्ति धेरै भेडा र गोरुहरू मारे र रामोत गिलादलाई आक्रमण गर्न तिनलाई उक्साए। इजरायलका राजा आहाबले यहूदाका राजा यहोशापातलाई भने, रामोत गिलादमाथि आक्रमण गर्न तपाईँ मलाई साथ दिनुहुन्छ? तिनले जवाफ दिए, म तपाईँ जस्तै हुँ र मेरा मानिसहरू तपाईँकै मानिसहरू जस्तै हुन्। यस लडाईँमा म तपाईँलाई साथ दिनेछु। तर यहोशापातले इस्राएलका राजालाई यसो पनि भने, पहिले परमप्रभुसँग सल्लाह लिनुहोस्। तब इस्राएलका राजाले 400 जति अगमवक्ताहरूलाई भेला गराएर तिनीहरूलाई सोधे, म रामोत गिलादमाथि आक्रमण गरौँ कि नगरौँ? तिनीहरूले जवाफ दिए, आक्रमण गर्नुहोस्, किनभने परमेश्वरले त्यो तपाईँको हातमा सुम्पिदिनु हुनेछ। तर यहोशापातले सोधे, सल्लाह लिन यहाँ परमप्रभुका अगमवक्ता कोही छैनन्? इस्राएलका राजाले यहोशापातलाई जवाफ दिए, परमप्रभुबाट सल्लाह लिनलाई अझै एकजना त छन्, तर म ती मानिसलाई घृणा गर्छु, किनभने तिनले मेरो निम्ति असल अगमवाणी कहदैनन्, तिनी खराब मात्र भन्दछन्। तिनी यिम्लाहका छोरा मिकायाह हुन्। यहोशापातले जवाफ दिए, राजाले यसो भन्नुहुन्न। जब इस्राएलका राजाले आफ्ना अधिकारीहरूमाथि एकजनालाई बोलाएर भने, यिम्लाहका छोरा मिकायालाई तुरुन्तै ल्याऊ। इस्राएलका राजा र यहूदाका राजा यहोशापात राजकीय पोसाकमा सामरियाको ठूलो मूल ढोकाका सामुको खला नजिक आआफ्नो सिंहासनमा बसिरहेका थिए र सबै अगमवक्ताहरूले चाहिँ तिनीहरूका अघि अगमवाणी कहिरहेका थिए। केनानका छोरा सिदकियाहले चाहिँ फलामका सिङहरू बनाएका थिए र तिनले यसो भनेर घोषणा गरे, परमप्रभु यही भन्नुहुन्छ, यी सिङहरूद्वारा तपाईंहरूले अरामीहरूलाई जबसम्म उनीहरू नष्ट हुँदैनन् तबसम्म हान्नुहुनेछ। अरू सबै अगमवक्ताहरूले त्यस्तै अगमवाणी कहिरहेका थिए। तिनीहरूले भने, रामोत गिलादमाथि चढाइ गरेर विजय हुनुहोस्, किनकि परमप्रभुले त्यो राजाको हातमा सुम्पिदिनुहुनेछ। मिकायालाई बोलाएर ल्याउने समाचारवाहकले तिनलाई भन्यो, हेर्नुहोस्, अरू अगमवक्ताहरूले त एकै मत भएर राजालाई सफलताको अगमवाणी कहिरहेका छन्। तपाईंको वचन पनि तिनीहरूको वचनसितै सहमत भएको होस्, प्रसन्न कुरा भन्नुहोस्। तर मिकायाले भने, जीवित परमप्रभुको नाउँमा म शपथ खाएर भन्दछु, मेरो परमेश्वरले मलाई जे भन्नुहुन्छ त्यही मात्र म बोल्नेछु। जब तिनी आइपुगे तब राजाले तिनलाई सोधे, मिकाया, हामी रामोत गिलादको विरुद्धमा युद्ध गर्न जाउँ कि नजाउँ? तिनले भने, आक्रमण गर्नुहोस् र विजय हुनुहोस्, किनकि त्यो तपाईँको हातमा पर्नेछ। राजाले तिनलाई भने, परमप्रभुको नाउँमा साँचो कुरा मात्रै भन्नु, अरू कुरा होइन भनी म तिमीलाई कतिपल्ट शपथ खान लगाउँ? तब मिकायाले भने, मैले त सबै इस्राएललाई गोठाला नभएका भेडाहरू झैँ डाँडाहरूतिर तितरबितर भएका देखेँ र परमप्रभुले यस्तो भन्नुभयो, यी मानिसहरूका मालिक छैनन्, हरेक शान्तिसित घर जाओ। इस्राएलका राजाले यहोशापातलाई भने, तिनले मेरो निम्ति खराब बाहेक असल अगमवाणी कहदैन भनी के मैले तपाईँलाई भनेको थिइनँ र? मिकायाले अझै भने, यसै कारण परमप्रभुको यो वचन सुन्नुहोस्, मैले परमप्रभुलाई स्वर्गका आफ्ना सबै सेना उहाँका दाहिने र देब्रेपट्टि भई आफ्नो सिंहासनमा विराजमान हुनुभएको देखेँ। अनि परमप्रभुले भन्नुभयो, रामोत गिलादमाथि आक्रमण गरेर त्यहाँ त्यो मारिनलाई कसले आहाबलाई बहकाउनेछ? एउटाले यस्तो र अर्कोले अर्को सल्लाह दियो। आखिरमा एउटा आत्मा अघि आएर परमप्रभुको सामुने उभिएर भन्यो, म त्यसलाई बहकाउनेछु। परमप्रभुले सोध्नुभयो, कसरी? त्यसले भन्यो, म गएर त्यसका सबै अगमवक्ताहरूका मुखमा झुट बोल्ने एउटा आत्मा हुनेछु। परमप्रभुले भन्नुभयो, त्यसलाई बहकाउन त सफल हुनेछस्, जा गएर त्यस्तै गर। त्यसैले अब परमप्रभुले तपाईँका यी सबै अगमवक्ताहरूका मुखमा झुट बोल्ने आत्मा हालिदिनु भएको छ। परमेश्वरले त्यसका सर्वनाशको उर्दी दिइसक्नु भएको छ। तब केनानका छोरा सिदकियाह माथि आएर मिकायाको मुखैमा थप्पड दिए र तिनले भने, अब कुन बाटो भएर परमप्रभुका आत्मा मबाट तिमीसँग बोल्नलाई जानुभयो त? मिकायाले जवाफ दिए, त्यो त तिमी आफै भित्र कोठामा लुक्न गएको दिन पो तिमीले थाहा पाउनेछौ। तब इस्राएलका राजाले हुकुम दिए, मिकायालाई पक्र र सहरका शासक अमोन र राजकुमार योआसको जिम्मामा सुम्पिदेऊ र भन्, राजा यस्तो भन्नुहुन्छ, यस मानिसलाई कैदखानामा राख र म कुशलसित नआउन्जेल त्यसलाई रोटी र पानी बाहेक अरू केही नदेऊ। मिकायाले घोषणा गरेर भने, यदि तपाईँ कुशल साथ फर्की आउनुभयो भने परमप्रभु मद्वारा बोल्नुभएको होइन रहेछ। तिनले अझै थपेर भने, सबै मानिसले मेरो कुरामा राम्ररी ध्यान देऊ। आहाब रामोत गिलादमा मारिएका। तब इस्राएलका राजा यहूदाका राजा यहोशापात रामोत गिलादमा उक्लेर गए। इस्राएलका राजाले यहोशापातलाई भने, म गुप्त भेषमा लडाईँमा जानेछु, तर तपाईँ आफ्नो राजसी पोसाक नै लाउनुहोस्। अनि इस्राएलका राजा गुप्त भेषमा लडाईँमा गए। अरामका राजाले आफ्ना रथहरूका सेनापतिहरूलाई इस्राएलका राजा बाहेक अरू साना ठूलासित लडाईँ नगर्नु भन्ने हुकुम दिएका थिए। जब रथहरूका सेनापतिहरूले यहोशापातलाई देखे, तब उनीहरूले तिनलाई नै इस्राएलका राजा भनी ठानेर तिनलाई आक्रमण गर्न फर्के। तर यहोशापातले चर्को स्वरले कराए अनि परमप्रभु तिनको सहायताको निम्ति आउनुभयो र परमेश्वरले ती रथका सेनापतिहरूलाई तिनीतर्फबाट अर्कोतिर लानुभयो, किनकि सेनापतिहरूले ती त इस्राएलका राजा होइनन् रहेछ भनी जानेपछि उनीहरूले तिनलाई आक्रमण गर्न छोडिदिए। तर कसैले आफ्नो धनु तानेर जथाभावी काँड हानी पठायो र त्यस काँडले इस्राएलका राजालाई कवचको जोर्नीमा लाग्यो। राजाले आफ्नो सारथीलाई भने, रथ घुमाएर मलाई रणभूमिको बाहिर लैजा, मलाई चोट लाग्यो। लडाईँ दिनभरि नै भइरह्यो र राजा आफ्नो रथमा अड्डिएर अरामीहरूको सामना गरिरहेका थिए। तिनी साँझसम्म त्यही अवस्थामा रहे र सूर्यास्त हुँदा तिनी मरे।